गणेश राईज्यू र म एकदमै राम्रो अहिले घनिष्ठ भइसकेको थियो। झन्डै 9 महिनादेखि हामी कन्टिन्यू बातहरू गरिरहेको थियो, भेट्नु आइरहेको थियो गणेश राईहरू, बीपी बजगाईहरू मेरो घरमै आउनुहुन्थ्यो उहाँहरू सालुगढामा।
कहाँ चाहिँ भेटेको थियो तपाईँहरू? सालुगढामा।
सालुगढामा पहिला मेरो रेस्टुरेन्ट हुँदा बीपी बजगाईज्यूहरू आउनुहुन्थ्यो, खाना खानुहुन्थ्यो, प्रशंसा गर्नुहुन्थ्यो, अघि आउनुहुन्थ्यो। अनि बादमा गएर उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा मोहरा बनाएर
कतिपल्ट चाहिँ भेट भयो तपाईँलाई? कतिपल्ट भेट्यो गणेश राईलाई?
बीपी बजगाईज्यूसँग धेरै तल अनि गणेश राईज्यूसँग चाहिँ 2 तल।
दुई ताल कहाँ भेट्नु भएको थियो?
हजुर, बीपी बजगाईज्यूले मेरै घरमा आउनुभएको थियो।
दुई ताल तपाईँको सालुगढा घरमा
हजुर, मेरै घरमा आउनुभएको थियो।
दुईजना सँगै आउनु भएको थियो?
हजुर, दुईजना होइन, उहाँहरू 3जना आउनुभएको थियो।
तिनजना को को आउनुभएको थियो?
कोही एकजना राई पनि हुनुहुन्थ्यो, उहाँको चाहिँ नाम थाहा छैन।
ओके, बिबी बजगाई, गणेश राई र अझ एकजना आउनु भएको थियो, तपाईँ घरमा आउनु भएको थियो।
हजुर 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 हजुर, तिनैजना। अनि त्यही फेस फेरि आउनुभएको थियो।
अच्छा,
अनि आएर त्यही कुराहरू हो कि समाजमा एउटा तपाईँले राम्रो प्रकारको अवेरनेस गर्नुहुँदैछ, तपाईँले यो कुरो राखिदिनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ 11 जनजाति नपाएको, नेवारले, गुरुङले, राईहरूले नपाएको कारण चाहिँ because of ब्राह्मण। ब्राह्मण चाहिँ त्यहाँ पोसेको हुँदाखेरि चाहिँ ब्राह्मणमा पनि फेरि क्याटेगोरी रहेछ, छेत्रीले पाउनु सक्ने, दाहालले पाउनु सक्ने, अघि अन्य अन्य जैसीले पाउनु सक्ने, तर ब्राह्मण जो ठुलो छ, उपाध्याय हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ नपाउने। किन उहाँहरू चाहिँ एउटा अब जेनरलमै आएको रहेछ, त्यो चाहिँ संविधानले चाहिँ उहाँहरूलाई चाहिँ दिँदैन रहेछ। अनि उहाँहरूले नै भन्नुभयो, किन म त एउटा हिन्दू धर्मदेखि धेरै टाढोको मान्छे हो, म त बुद्धिस्ट धर्म मान्ने मान्छे हो र हिन्दू धर्मको कतिवटा कुरो थाहै छैन मलाई। अनि उहाँहरूले नै मलाई पढाउनु भयो, पढाउनु भयो, पढाएर चाबी त लगाएर छोड्नु भयो, तर मैले त्यसमा कन्क्लुड गर्नु सकेन, किन उहाँले साथ छोड्नुभयो। अघि र अहिले बेलको कुरा गर्नुहुँदैछ उहाँहरूले, सिक्किमबाट बेल पाए स्यामसन तामाङले। कि सिक्किमबाट स्यामसन तामाङले फर्स्ट बेल पाएको हो त? होइन नि। म उहाँहरूलाई प्रश्न गर्छु, गणेश राईज्यूहरूले आज फेरि पनि उहाँहरूले चाहिँ समाजलाई क्लियरिफिकेसन दिनु सक्नुपर्छ। दार्जिलिङको बेल भएको मेरो 2 तारिक 2/4 उहाँहरूले किन कुरा उठाएन?
ओके,
दार्जिलिङ कोर्टले स्यामसनलाई किन बेल दियो भनेर किन प्रश्न उठाएन? सेक्सन त सेम लागेको छ मलाई, सिक्किममा पनि, दार्जिलिङमा पनि, कालिम्पोङमा।
अच्छा, अप्रिलमा 2 अप्रिल तपाईँले दार्जिलिङबाट।
2 अप्रेल मैले दार्जिलिङमा पाएको अघि, अनि सेकेन्डमा मैले पाएको 21 अप्रेलमा कालिम्पोङमा पाएको।
हजुर, ओके।
अनि उहाँहरूले भन्नुहुँदैछ सिक्किममा सजिलै बेल पाए। कसरी बेल पाए? सेसन कोर्टले मेरो रिजेक्ट गरिदिएको, त्यो फेसबुकमा आइरहेको थियो अरे, मेरो मिसेसले नानीले भनेको। त्यहाँबाट मेरो सेसन कोर्टमा पनि अनि त्यहाँबाट मेरो सेजियम कोर्टमा पनि क्यान्सल भयो। हाई कोर्टमा प्रेयर गरेर अघि कसैले लड्नु नमानेको मेरो केस, अघि मलाई त एकदमै खतमै गर्नु खोजेको थिएछ, कसैले लड्नु नमानेको। बादमा गएर एउटा भगवान् जस्तो एउटा शर्मा एडभोकेट पायो, उहाँले निष्पक्ष कुरालाई स्टडी गरेर यो चाहिँ एउटा अब के भन्छ, यो चाहिँ एउटा मैले एउटा फेसबुकमा आएर अलिकति मान्छेलाई उस्काएको होइन, त्यसलाई चाहिँ के भन्दो रहेछ भने एउटा प्रिभेन्टिभ केस भन्दो रहेछ क्या। प्रिभेन्टिभ केस जस्तो एउटा पोलिटिक्समा हुने 140 धारा लागेर चाहिँ गाउँ शान्ति बनाउने, अनि त्यस्तै मलाई पक्रिसकेर त सिक्किम शान्ति भयो, कसै मरेन होइन, मैले गर्दाखेरि कसैको टाउको फुटेन होइन, सबै कसै त्यहाँ घुसी हानान भएन, सबै अलिकति आक्रोशमा आएको थियो, त्यो आक्रोश जाहेर गर्नु पाइन्छ, त्यो उहाँहरूको फन्डामेन्टल राइट हो, मैले गलत बोलेँ भने। तर मैले त खस कम्युनिटी र ब्राह्मण कम्युनिटीलाई एपोलोजाइज गरिरहनु होइन, मैले त माफी मागेँ नि त, म चाहिँ एउटा मोरा भएँ, म चाहिँ निर्दोष छु, मलाई क्षमा गरिदिनुहोस् होइन। बोल्ने मान्छेको नामहरू र बोलाउने मान्छेको नाम अलग्गै हुन्छ नि।
तपाईँ सपनाको कलेज खोज्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्। इन्स्पिरिया नलेज क्याम्पस तपाईँको सफल भविष्यको लागि उत्कृष्ट डेस्टिनेसन हो। मकआउट एनएसिसी र एआइसिटिईबाट एफिलिएटेड इन्स्पिरिया नलेज क्याम्पस नर्थ बेङ्गलको टप कलेज हो। इन्स्पिरियामा experienced professors, 100% result guarantee, scholarship opportunities, sports and extra curriculum activities आदिले भरिपूर्ण छ। Skilled base UG degree program as per the market trend र विभिन्न कोर्सहरू उपलब्ध छ। फ्री सफ्ट स्किल ट्रेनिङ जो तपाईँलाई जबको लागि रेडी गराउनेछ। 30% स्कलरसिपको साथ 100% placement assistance with top national and international companies. For admission, call now 9800755550 or visit campus behind City Center, Himachal Vihar, Matigara, Siliguri.